पब्लिक विद्यालय माध्यमिक विद्यालयका प्रधानाध्यापकज्यू, कार्यक्रमका अध्यक्ष, सियारी गाउँपालिकाका अध्यक्ष तथा यस ठाउँका लोकप्रिय नेता अयोध्या चौधरीज्यू, कार्यक्रममा विशिष्ट अतिथि माननीय तुलसी चौधरीज्यू, माननीय रामजी घिमिरेज्यू, मेरा अन्य मित्र समाजसेवी कृष्ण भूषालज्यू, मञ्चमा रहनुभएका विशेष व्यक्तित्वहरू, सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, खेलाडी मित्रहरू, खेलसित सम्बन्धित अफिसियल महानुभावहरू, सुरक्षाकर्मी बन्धुहरू र पत्रकार मित्रहरू, सियारी गाउँपालिकामा अहिलेको सङ्घीयताको मर्म अनुरूप बनेको स्थानीय सरकारले शिक्षाको क्षेत्रलाई जागरुक बनाउन, शिक्षाको क्वालिटीलाई माथि उठाउन, शिक्षाबाट अनुशासित र दक्ष जनशक्ति उत्पादन गर्न स्याहारी गाउँपालिका स्तरको शैक्षिक महोत्सव आयोजना गरेर सुरुवात गरेर स्थानीय सरकारहरूका बीचमा आफूलाई अब्बल साबित गर्ने र एउटा भिजन दृष्टिकोण दिन सफल भएको छ। म सर्वप्रथम यो आयोजनाका लागि गाउँपालिका र यससित जोडिनुभएका सबै विद्वान मित्रहरूलाई, समाजसेवी साथीहरूलाई बधाई दिन चाहन्छु। तपाईहरूले बधाईमा यस मानेमा दिँदैछु कि तपाईहरूले जित हासिल गर्नुभएको छ, एउटा बाजी मार्नु भएको छ। अब हामीलाई परनिर्भर युवा शक्ति होइन, हामीलाई स्वदेशमै रोजगारी प्राप्त गर्ने त रोजगारीलाई उपयोग गरेर मुलुक निर्माण गर्ने युवा शक्ति चाहिएको छ। हामी अहिले परनिर्भर छौँ रोजगारीको मामलामा। हाम्रा युवाहरू रोजगारीका लागि विदेशमा भौतारिन बाध्य भएका छन्। यो अहिलेको श्रृङ्खला होइन, यो श्रृङ्खला सुगौली सन्धिपछि हाम्रा पुर्खाहरूले लाउरे हुने परम्परा सुरु गरेदेखि त्यतिखेरका मुलुकका शासकहरूले त्यो प्रणाली अवलम्बन गरेपछि हामी अघोषित परतन्त्र भयौँ। हामी त्यसरी सुगौली सन्धि अन्तर्गत त्यतिखेरको तत्कालीन ब्रिटिस भारतमा लाउरे हुन नगएको भए, हाम्रो त्यो परम्परा नरहेको भए हामी आफ्नो गाउँमा, आफ्नो मुलुकमा, आफ्नो ठाउँमा सानातिना उद्योग धन्दाहरू सुरु गरेर, प्रारम्भिक चरणबाट सुरु गरेर आज ठुला ठुला कारखानाहरूको स्थापना भएको मुलुकको रूपमा हामी चिनिन्थ्यौँ। हामी त्यो ठाउँबाट वञ्चित भयौँ। त्यतिखेरका शासकहरू विदेशी साम्राज्यवादीहरूका अगाडि नतमस्तक भएर हाम्रो यो परम्परा अगाडि बढाए। त्यो श्रृङ्खला त्यतिखेरको तात्कालीन ब्रिटिस साम्राज्यमा, चाहे त्यो बर्मा होस्, चाहे भारत होस्, जहाँसुकै होस्, जाने परम्परा अहिलेसम्म हाम्रा बच्चाहरू 15-17 वर्ष भइसकेपछि अबको यो पढाइले जागिर पाइँदैन, विदेश नगई हुँदैन, विदेश जानु छ भनेर ऊ विदेशको चक्करमा भौतारिन्छ र बाबुआमालाई पिरोलेर घरखेत गरेर। हिजो यो परम्परा सुरु हुँदा हाम्रा पुरुष युवाहरू, हाम्रा पुर्खाहरू विदेशिए। आज युवा युवतीहरू दुवैजनालाई यो समस्याबाट हामी मुक्त गर्न सकेका छैनौँ र विदेश गएपछि यस्तो दुःख र यस्तो समस्या र यस्तो भुक्त भोगाईमा हाम्रा युवाहरू परिरहेका छन्। उनीहरूलाई त्यहाँ गएर याद आउँछ, मसँग मेरो बाहरू, मेरो आमाहरू हुनुहुन्छ, मेरो घरमा थोरै सम्पत्ति छ, त्यसलाई सदुपयोग गरेर मैले गाउँमै केही गर्न सक्थेँ, मेरो आफ्नो जिल्लामै केही गर्न सक्थेँ, मैले आफ्नो मुलुकमै केही गर्न सक्थेँ भनेर त्यो भौतारिन्छ। त्यस्तो अवस्थामा हामी छौँ। मलाई निकै खुसी लागेको छ, सियारीमा यो विद्यालयले प्राविधिक शिक्षा सुरु गरेको छ। मैले प्रसङ्ग कोट्याउन खोजेको के हो भने अब हाम्रा युवाहरूलाई प्राविधिक शिक्षाबाट लक्षित गरेर अगाडि बढाउनुपर्छ र प्राविधिक शिक्षाका साथै खेलकुद र सर्वाङ्गीण क्षेत्रमा हाम्रा युवाहरूको, हाम्रा बच्चा बच्चीहरूको विकासका लागि हामी अगाडि बढ्नुपर्छ। यो अभियानमा सियारी गाउँपालिकाले जुन महत्त्व दिएर आफूलाई सरिक गराएको छ, म यसको प्रशंसा गर्न चाहन्छु र आगामी दिनमा हामी प्रदेशको तर्फबाट यता यो क्षेत्रलाई विशेष हिसाबले शिक्षाको क्षेत्रलाई, जसलाई कानुन बनाएर प्राविधिक शिक्षायुक्त जनशक्ति निर्माण गर्ने मुलुकको रूपमा, प्रदेशको रूपमा यही रोजगारी उत्पादन गर्ने र ती रोजगारीमा हाम्रा युवाहरूलाई संलग्न गराउने प्रदेशको रूपमा, यदि विदेश जानै पर्यो भने पनि हातमा सिप भएको, दिमागमा आइडिया भएको युवा शक्ति तयार गरेर अहिले 1,50,000 खान्छ भने 2.5-3 लाख खाने गरी विदेशमा जाने हामीले परिपाटी बसाल्नुपर्छ। त्यो हिसाबले हामी अगाडि बढ्नुपर्छ। मैले छपियामा आएर तपाईँहरूसित कुरा गर्दा विगतका धेरै लामो राजनीतिक अधिकारको सन्दर्भमा तपाईँहरूसित सँगै हिँडेको छु। अहिले राजनीतिक परिवर्तनको बारेमा धेरै मान्छेहरूलाई अलिकता चाख नलागेको अथवा वितृष्णा आउने खालका हल्ला र मिडियाका प्रचारहरूमा हाम्रा मन रुमलिएका छन्। मान्छेहरूलाई के लागेको छ भने यो अहिलेको परिवर्तन एउटा पार्टीको सरकार परिवर्तन भएको हो भन्ने मान्छेलाई लागेको छ। त्यस्तो होइन। यो मुलुकको राजनीतिक प्रणाली परिवर्तन भएको हो। 250 वर्षको इतिहासमा नयाँ राजनीतिक प्रणालीमा हामी प्रवेश गरेका छौँ। यो मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको छ। अब हामीले कुनै दरबारलाई, कुनै राजालाई, कुनै नेतालाई दोष दिएर हामी मुक्त हुन सक्दैनौँ। हाम्रो पक्षमा काम गर्ने राजनीतिक शक्तिहरूलाई ठिक ठाउँमा पठाउन र निर्वाचित गर्न हाम्रा हातमा अधिकार आइसकेको छ। हामी त्यसरी अधिकार सम्पन्न भइसकेका छौँ र यो राजनीतिक प्रणाली परिवर्तन भएको हुनाले यो परिवर्तित प्रणालीले यो मुलुकमा नयाँ गति लिनका लागि तमाम कानुन र यसका सिस्टमहरू निर्माण गरेर अगाडि बढ्न पर्ने भएको हुनाले केही अलमल भएको सन्दर्भमा मान्छेहरूले धेरै अनर्गल प्रचार गरिरहेका छन्। अब हामी बहादुर नेपालीको हिसाबले होइन, अब हामी लुम्बिनी र सगरमाथाको मुलुकले मात्रै होइन, अब हामी समृद्ध मुलुकको रूपमा, अब हामी इमान्दार र बहादुर नागरिक र बहादुर नेपालीको रूपमा होइन, मेहनती र उन्नति गर्ने, आफ्नो मुलुकलाई सम्हाल्ने अत्यन्त सक्षम नागरिकहरू भएको मुलुकको रूपमा हामी खेलको क्षेत्रमा जसरी हाम्रा बहादुर नेपाली भनेर हाम्रा पुर्खाहरूले इज्जत कमाए, अब यो मुलुक क्रिकेटमा, अब यो मुलुक फुटबलमा, अब यो मुलुक बास्केटबलमा, अब यो मुलुक भलिबलमा, यो मुलुक तमाम मार्शल आर्ट्सहरूमा यो मुलुक दुनियाँभरमा चिनिने गरी हामी अगाडि बढ्ने हो। यो मुलुकका इमान्दार नागरिक यो मुलुक बनाउनका लागि अब सक्षम छौँ भन्ने हिसाबले हामीले दुनियाँभरमा यो सन्देश फैलाउने हो।
यो सन्देश फैलाउनका लागि अब हाम्रा बच्चाहरूलाई त्यस खालको शिक्षा र त्यस खालको जिम्मेवारी हामीले प्रदान गरेनौँ भने हाम्रो मुलुक समृद्धितर्फ जाँदैन। मान्छेहरूले अहिले चीनको समृद्धिको कुरा गरिरहेका छन्, अनि भारतको समृद्धिको कुरा गरिरहेका छन्। म तपाईँहरूलाई भन्न चाहन्छु, चीनको स्वतन्त्रता 1949 पछि भएको हो। उसले 30 वर्षसम्म अलमलमै समय गुजार्यो। 1979 पछि देङ सियाओपिङको नीति र विदेशी पुँजी लगानी गर्ने कुरा र त्यहाँको उदारवाद आइसकेपछि अहिलेको चीन बनेको छ। त्यहाँको चीन हामी समृद्धिका लागि लड्नुपर्छ भनेर आफ्ना नागरिकहरूलाई उनीहरूले जुन शिक्षा दिए, नागरिकहरूले त्यहाँको सरकार र राजनीतिक प्रणालीलाई साथ दियो, त्यो हिसाबले चीन समृद्ध बनेको छ। हाम्रो छिमेकी भारत चीनभन्दा 2 वर्ष पहिला 1947 मा स्वतन्त्र भएको हो। ब्रिटिस इन्डिया मुक्त भएको इन्डिया ब्रिटिसहरूबाट र भारतीय नागरिकहरूलाई परतन्त्रबाट मुक्त भएर स्वतन्त्र भएको गौरव र त्यो स्वतन्त्रता बचाउनका लागि उनीहरूको जुन गौरव बोध गरेर त्यो मुलुकलाई थामेर राखे, आज भारतको प्रगति त्यहाँ पुगेको छ। अब हामी कसैको मुख ताकेर होइन, रोजगारीका लागि हामी विदेश गएर होइन, हामीसँग जे छ त्यसैमा रहेर हाम्रो कृषिलाई उन्नतिको शिखरमा पुर्याएर त्यो कृषिको उन्नतिमा हामी उद्योग र पर्यटनलाई जोडेर हाम्रो सक्षम नागरिक निर्माण गर्ने एउटा फेजमा छौँ। त्यो हिसाबले अबको हाम्रो जिम्मेवारी त्यो खालको युवाहरूलाई कन्भिन्स गर्ने र युवाहरूको दिमागमा त्यो एउटा सम्प्रेषण मेसेज अगाडि बढाउने जिम्मेवार नागरिक बन्नका लागि जिम्मेवारी बोध गराउने त्यो खालको शिक्षा, त्यो खालको खेलकुद र त्यो खालको सम्पूर्ण गतिविधि हामीले चाहिँ प्रदान गर्न पर्ने आवश्यकतामा छौँ। हामी निश्चित रूपमा सियारीबाट हामीले सिक्नुपर्छ र सियारी गाउँपालिकाले चलेको कामहरू आगामी दिनमा दिन दुगुना रात चौगुना प्रगतिमा अगाडि बढुन्। यिनै शुभकामनाका साथ आज मलाई बोलाएर प्रमुख अतिथिको रूपमा धेरै साथीहरूका बीचमा उपस्थित हुने, पुरस्कार वितरण गर्ने जुन मौका पाए, विजेताहरूलाई सम्पूर्ण साथीहरूलाई म बधाई दिन चाहन्छु यस्तो अवसरका लागि र आफ्ना भनाइ राख्ने समेत अवसरका लागि जुन मैले मौका पाएँ त्यसका लागि आभार प्रकट गर्दै मेरा भनाइ टुङ्ग्याउँछु। धन्यवाद। अभिवादन।